प्रश्न, प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाले राजालाई चाहिँ आउनुहोस् चुनाव लड्नुहोस् भनेर भन्नुभयो। मैले भन्दै गर्दाखेरि उहाँहरूलाई के भनेको, चुनाव लडेको होइन र म आफै लडेको होइन र हजुरहरूसँग चुनाव, म शेरबहादुरसँग 1 to 1, अब त अत्याचारै भयो, चुनावै लड्छु भनेर लडेको होइन र तपाईँहरूसँग चुनाव लडेर सकिन्छ? हेर्नु त अहिले देशमा कस्तो छ, मान्छे किन यति साह्रो निराश भएका छन्, तपाईँलाई अलिअलि पनि ख्याल गर्नुभएको छ? अत्याचारै भएको छैन अहिले। डडेलधुरामा गएर म चुनाव लड्दै गर्दाखेरि चुनाव जित्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई? लाग्छ? शेरबहादुर तपाईँ आफैले भन्नुहोस् त, तपाईँले कतिसम्म गर्नुभयो त्यहाँ? पैसा बाँड्ने कामदेखि लिएर रिसोर्टमा बसेर तपाईँले मोज मस्ती गरेर गाउँ गाउँमा खसी बाख्रा काट्नुभयो नि त, काट्नुभयो कि काट्नु भएन? मनमा आत्मामा हात राखेर भन्नु त, तपाईँको चुनावी कमान्ड डडेलधुरामा कसले सम्हालेको थियो? ठेकदारले सम्हालेको होइन तपाईँको चुनावको डडेल चुनावको कमान्ड सबैले। अनि तपाईँको लगभग सहरहरूमा त सकिन्छ, अमरगढीमा तपाईँ पुरै क्लिन स्विपै हुनुभयो त तपाईँलाई थाहै छ, परशुराममा तपाईँ क्लिन स्विपै हुनुभयो थाहै छ, गाउँ गाउँमा कसरी सक्ने? मैले पनि के गरेँ भन्दै गर्दाखेरि गाउँमा तपाईँहरूको भ्रष्टाचारको पैसासँग कसरी लड्ने? अझ अहिले त देशमा चरम निराशा हुनुको अर्को प्रमुख कारण के भन्दै गर्दाखेरि तपाईँका कार्यकर्ता बाहेक देशमा अरू कोही पनि बाँच्नै नसकिने स्थिति भयो। म जस्तै सबै बाहिरिए। अबको चुनावमा पनि हेर्नुहोस् त, अबको चुनावमा के बाटो छ जस्तो लाग्छ तपाईँहरूलाई? न तपाईँले विदेशकालाई भोट हाल्न दिनुहुन्छ, न सोलुसन छ, न समाधान छ। एउटा घुम्रामा एउटा बाकसमा राखेर नेपाली जनतालाई कोचेपछि अनि नेपाली जनतामा फ्रस्ट्रेसन हुँदैन? जहिले पनि फ्रस्ट्रेसन। यसको उपाय के हो भन्नुहोस् त? प्रचण्डजीलाई पनि मेरो प्रश्न हो, तपाईँले हेर्नुहोस् त, भाग्दा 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 उहाँ गोर्खाको कुनामा गएर जम्मै पिटपाट गरेर ठक ठाक गरेर चुनाव जितेको होइन? अझै चुनाव आऊ लड्ने भन्ने तपाईँले लाज शरम लाग्दैन हजुरहरूलाई? त्यही भएर मेरो के हो भन्दै गर्दाखेरि हजुरहरूलाई सुझाव हेर्नु, अबको चुनावमा पनि चुनावले बाटो दिएन, डेमोक्रेसीले बाटो दिएन, तपाईँहरू निरङ्कुश हुनुभयो, राणाको पनि राणा हुनुभयो। राणाहरूले त बरु 4 जना मात्रै मारेको थिए त्यो जमानामा, पढ्न दिएनन् के दिएनन् भन्नुहुन्छ। पढ्न दिएनन्को कुरा गर्दै गर्दाखेरि मैले एउटा उदाहरण दिन्छु हजुरलाई। अक्सफोर्डमै पनि बल्ल लगभग 100 वर्ष मात्रै भयो महिलाले पढ्न पाएको। त्यतिखेरको जमानामा हेर्नुहोस् त, विश्वव्यापी रूपमा युद्धहरू चलिरहेको थियो, पहिलो विश्वयुद्ध थियो, दोस्रो विश्वयुद्ध थियो, तेस्रो विश्वयुद्ध चलिरहेको थियो। त्यस्तो विश्वयुद्धको कन्टेक्स्टमा हामीले राणालाई कम्पेयर गरिरहेका छौँ। तपाईँहरूले 10,000 मान्छे मार्दाखेरि तपाईँ राणाभन्दा कसरी राम्रो मलाई भन्नुहोस् त प्रचण्डज्यू, तपाईँ राणाभन्दा चाहिँ कसरी राम्रो? शेरबहादुर देउवाज्यू मलाई उत्तर भन्नुहोस् त, तपाईँ कसरी राम्रो? होइन नि त, यो त ठिक भएन नि त। तपाईँ त राणाको पनि बाउ हुनुभयो। यो जनताहरू उकुस मुकुस भए, न तपाईँले भोट हाल्न दिनुहुन्छ, बाहिर विदेशीलाई कसले भोट हाल्न दिनुहुन्छ? भोट हाल्न तपाईँ डराउनुहुन्छ, कसरी भोट हाल्न दिने? देशमा कसरी समाधान हुन्छ? तपाईँले उत्तर दिनुहुन्छ त? उत्तर दिनुहुन्न। यो सबै अहिले के भएको भन्दाखेरि राजा जनताहरू यति आत्तिए कि उत्तरै छैन, बाटो नै छैन, कहाँ के गर्ने? राजा हटाउ भन्नुभयो, पञ्चायत हटाउ भन्नुभयो, पञ्चायत हटायौँ, राजा हटाउ भन्नुभयो, राजा हटायौँ। अब फेरि गणतन्त्र आएको 15 वर्ष भयो, चुनावमा गएर चुनावले त केही सोल्युसन देला, केही उपाय देला भनेको तपाईँका कार्यकर्ताहरू जम्मै भर्ती भएर भ्याइसके। देशमा सामान्य नेपाली भएर म जस्तो मान्छे जसको एउटा पार्टी, कुनै एउटा पार्टी पनि छैन, म एउटा शुद्ध नेपाली हुँ, अहिलेसम्म कुनै विद्यार्थी सङ्गठनको पनि सदस्यता लिएको छैन, म जस्ता तमाम मान्छेहरूलाई यो देशमा बाँच्नै गाह्रो भयो। कसरी बाँच्ने हो? के गरेर बाँच्ने हो? तपाईँको पुलिसमा तपाईँका कार्यकर्ताहरू भर्ती भएको छन्, कर्मचारीमा तपाईँका कार्यकर्ताहरू छन्। देशका चुनावमा हेर्नु त डडेलधुरामा।